14औं वर्ष प्रवेशको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री आदरणीय प्रदीप पौडेलज्यू, जिल्लाका जिल्ला प्रमुख अधिकारीज्यू, एसपी साहब, पत्रकारज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू लगायत सम्पूर्णमा न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार। आज यो शहीद धर्मभक्त ट्रान्सप्लान्ट सेन्टर चाहिँ 13 वर्ष पुरा भएर 14औं वर्षमा लागेको छ। यो धर्मभक्त प्रत्यारोपण केन्द्रले देशैभरिका अङ्ग प्रत्यारोपण गर्न आउनेहरूलाई चाहिँ विदेशमा जानुपर्ने, पहिला पहिला धेरै खर्चिलो र धेरै खर्च वर्च गरेर चाहिँ इन्डिया जानुपर्ने र अन्य देशमा जानुपर्ने कुरालाई नेपालमा नेपालीको स्वास्थ्य उपचार चाहिँ नेपालमै गर्न सकिन्छ, नेपालमै गराउन सकिन्छ भने जुन उत्साह र जुन उसका साथ लागेको छ त्यो एकदम सराहनीय छ। तर यो संस्था भक्तपुरमा किडनी ट्रान्सप्लान्ट भक्तपुरमा छ, तर यसको भौतिक संरचनाको अभावको कारणले गर्दाखेरि अन्य सेवा सुविधाहरू चाहिँ दिन नसकेको पनि हामीले अनुभव गरिरहेका छौँ। यो देशैभरिबाट धेरै बिरामीको फ्लो बढी छ, तर यहाँ संरचना कम भएको कारणले गर्दाखेरि यहाँ भएको संरचनाकै यो अभावले गर्दाखेरि सेवा सुविधामा चाहिँ अलिकता केही समस्या आइरहेको छ। त्यसै कारणले गर्दाखेरि चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 को झौखेलमा चाहिँ भवन निर्माणको लागि चाहिँ नेपाल सरकारले जग्गा पनि प्रदान गरेको छ। त्यो जग्गामा मात्र त्यहाँ ठाउँ नपुग्ने भन्ने कुरा आएपछि चाँगुनारायण नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर सुडालमा 35 रोपनी 12 आना जग्गा दिनको लागि पनि सिफारिस गरेको छ। त्यो जग्गा चाँगुनारायण नगरपालिकालाई हामीले हृदयदेखि धन्यवाद पनि दिनु पर्छ। जुन त्यो 35 रोपनी 12 आना जग्गा चाहिँ अब यो हाम्रो जिल्ला प्रशासन कार्यालयबाट भूमि सुधार हुँदै क्याबिनेटमा पठाएपछि मात्र यो हाम्रो मृगौला यो धर्मभक्त सहित धर्मभक्त यो प्रत्यारोपण केन्द्रले पाउनेछ। र त्यहाँ अब अहिले यहाँको समस्या के भने हामी राजनीति गर्ने व्यक्ति यहाँ बिरामीको धेरै चाप छ, यहाँ डायलिसिस गर्न नपाएर यहाँ दिनादिन मान्छेहरू चाहिँ मृत्युवरण गरिरहनु परेको अवस्था पनि छ। हामीलाई लौ न मान्यज्यू त्यहाँ त्यो चाहिँ डायलिसिसको लागि भन्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, धेरै ठुलो छ। यहाँ उपचार गर्नको लागि सुद्धा पावर लाउन पर्ने स्थिति छ। यसलाई स्थान अभावलाई रोकेर त्यहाँ जग्गा चाहिँ दिएर चाहिँ एक ठाउँमा डायलिसिस सेन्टर र एक ठाउँमा एकाडेमिक भवन बनाएर चाहिँ कमसेकम यो प्रत्यारोपण केन्द्रलाई अगाडि बढाउन सकेको खण्डमा सारा नेपाली, यो भक्तपुरवासीले मात्र नभइकन सारा नेपालभरिका बिरामीहरूले प्रत्यारोपणको सेवा सुविधा पाउने थियो। यो जस्तो धर्म र यो जस्तो सेवाको कार्य अरू कुनै कार्य हुने थिएन। त्यसैले गर्दाखेरि केही समस्या छ भने, केही राजनीतिक समस्या, केही व्यावहारिक समस्या जग्गाका विषयमा छ भने बसेर टेबलमा बसेर छलफल गरेर यो मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई यो प्रत्यारोपण केन्द्र बनाउनको लागि सहज रूपमा आदरणीय मन्त्रीज्यूलाई पनि पहल गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। झौखेललाई पनि अकुपाई गरौँ र त्यसपछि अहिले जुन यो सुडाल 8मा चाहिँ जुन 35 रोपनी 12 आना जग्गा छ त्यसलाई पनि चाहिँ गरेर यो मानव अङ्ग प्रत्यारोपण केन्द्र सहज रूपमा चाहिँ यो भवन बनाएर हामीले यो मानव र अङ्ग प्रत्यारोपण केन्द्र पनि जग्गा भक्तपुर हस्पिटलले को चाहिँ जग्गामा बस्नुभएको छ, त्यो भवन पनि भक्तपुर हस्पिटलको हो। कुन दिन भक्तपुर हस्पिटलले तपाईँहरूले हाम्रो भवन छोडिदिनुहोस् भन्दा छोड्नु पर्ने अवस्था छ। यत्रो मानवीय रूपमा सेवा दिएको संस्थालाई एउटा भवन र एउटा चाहिँ जग्गा उपलब्ध गराएर यो बनाउन नसक्नु यो हाम्रो लागि पनि यो दुर्भाग्यको कुरा हो। त्यसैले गर्दा आदरणीय मन्त्रीज्यू, हामी लागिरहेका छौँ यो क्याबिनेटबाट पास गराएर तत्काल छिटोभन्दा छिटो यो मानव अङ्ग केन्द्रलाई चाहिँ यो भक्तपुरमा बनाउनको लागि चाहिँ पहल गरिदिनु हुनेछ र हामीले पनि के किसिमको सहयोग गर्नुपर्छ हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ। र यो भक्तपुरका हरेक राजनीतिक पार्टीदेखि लिएर हरेक सङ्घ संस्थाले यो अङ्ग प्रत्यारोपण केन्द्र चाहिँ भक्तपुरमै रहेर देशैभरिका बिरामीहरूलाई सेवा गर्ने अवसर पाइयोस् भन्दै यो प्रत्यारोपण केन्द्रको सफलताको शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।